नमस्ते। नेपालको निर्वाचन प्रक्रिया सुन्दा अलि जटिल लाग्न सक्छ हैन, तर वास्तवमा यो त हरेक नागरिकको एउटा एकदमै महत्त्वपूर्ण यात्रा हो। ल आउनुहोस्, आज हामी यही यात्रालाई सँगै एक एक कदम गरेर एकदमै सरल तरिकाले बुझ्ने प्रयास गरौँ। हाम्रो आजको कुराकानीको बाटो यस्तो हुनेछ है। हामी लोकतन्त्रको जग मतलब भोट किन हाल्ने भन्नेबाट सुरु गर्छौं, अनि मतदाता कसरी बन्ने, को को हुन्छन् चुनावका खेलाडीहरू, मतदानको दिन के हुन्छ र अन्त्यमा एक नागरिकको रूपमा हाम्रो भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरासम्म पुग्नेछौं। त्यसो भए सुरु गरौँ है त, सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाट। आखिर हामीले भोट हाल्नु नै किन पर्छ? यसको के महत्त्व छ? लोकतन्त्रमा सबै शक्ति जनतामा हुन्छ भनिन्छ, तर सोचौँ त, त्यो शक्ति नेताहरूसम्म कसरी पुग्छ? उनीहरूलाई शासन गर्ने अधिकार कसले दिन्छ? हो, यसको सीधा जवाफ हो निर्वाचन। यही त्यो जादुमयी प्रक्रिया हो जसले हामी नागरिकको शक्तिलाई नेतृत्वमा पुर्याउँछ। यसले हामीलाई आफूमाथि शासन गर्नका लागि योग्य र सबैभन्दा महत्त्वपूर्ण जवाफदेही व्यक्ति छान्ने अधिकार दिन्छ। अनि नेपालमा लोकतन्त्रलाई बलियो बनाइराख्न हरेक 5-5 वर्षमा निर्वाचन हुन्छ। यो सङ्घीय, प्रदेश र स्थानीय सबै तहका लागि हो। यो लोकतन्त्रको एउटा अनिवार्य शर्तै हो भन्दा हुन्छ। ल, अब निर्वाचनको महत्त्व त बुझियो, तर अब प्रश्न आउँछ, यसमा भाग कसरी लिने त? हो, यो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो एक मतदाता बन्नु। निर्वाचन आयोगले मतदाता बन्ने प्रक्रियालाई एकदमै सरल बनाएको छ। जम्मा तीनवटा चरण छन्। पहिलो, 18 वर्ष पुगेको नेपाली नागरिक हुनुपर्यो। त्यसपछि मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउनुपर्छ र अन्तमा निर्वाचन आयोगबाट फोटोसहितको मतदाता परिचयपत्र लिनुपर्छ। बस यति नै हो। त्यो परिचयपत्र खालि एउटा कार्ड मात्रै होइन है। यसमा भएको फोटो, नाम, ठेगाना र त्यो विशेष परिचय नम्बरले चुनावको दिन हाम्रो पहिचान प्रमाणित गर्छ। यसले गर्दा मतदान निष्पक्ष र सुरक्षित हुन मद्दत पुग्छ। ल, अब हामी मतदाता त बन्यौं, तर यो चुनावी मैदानमा अरू को को हुन्छन् त? हामीले भोट कसलाई दिने अनि यो पुरै प्रक्रियालाई कसले चलाउँछ? अब निर्वाचनका यी मुख्य पात्रहरूलाई चिनौं। जो पायो त्यही व्यक्ति उम्मेद्वार बन्न सक्दैन। यसका लागि कानूनले केही निश्चित मापदण्डहरू तोकेको छ, जस्तै उमेर, नागरिकता अनि कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ। यसो गर्दा सार्वजनिक पदमा पुग्ने व्यक्ति योग्य र विश्वासिलो होस् भन्ने सुनिश्चित हुन्छ। अनि निर्वाचनको दिन मतदान केन्द्रको सम्पूर्ण जिम्मेवारी हुन्छ मतदान अधिकृतको काँधमा। उनीहरूले नै सुरक्षाको व्यवस्था मिलाउनेदेखि लिएर मतपेटिका सुरक्षित ठाउँमा पुर्याउने सम्मको काम गर्छन्। उनीहरूले गर्दा नै हरेक भोट निष्पक्ष र व्यवस्थित तरिकाले खस्न पाउँछ। ल, अब सबै तयारी पूरा भयो र हामी आइपुग्यौं यो यात्राको सबैभन्दा महत्त्वपूर्ण दिनमा। त्यो हो मतदानको दिन। यो पुरै प्रणाली हामी जनताको सुविधाको लागि बनाइएको हो। त्यसैले त मतदान केन्द्रहरू प्राय स्कुल जस्ता सबैलाई पाएक पर्ने सार्वजनिक ठाउँहरूमा राखिन्छन्, ताकि स्थानीय समुदायका सबैले सजिलैसँग भोट हाल्न पाउन्। यो सबै प्रक्रिया आफै चल्ने होइन। यो पुरैको पुरै हामी नागरिकहरूको सक्रिय सहभागितामा निर्भर हुन्छ। हाम्रो भूमिका एकदमै महत्त्वपूर्ण छ। एकजना जिम्मेवार नागरिकको काम भोट हाल्ने दिन मात्रै सुरु हुँदैन, त्योभन्दा धेरै अगाडिबाट सुरु हुन्छ। आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर जाँच्ने, कुन उम्मेद्वारले के भन्दैछ भनेर जानकारी लिने, यस्तो तयारीले नै हाम्रो मतलाई साँच्चै शक्तिशाली बनाउँछ। र निर्वाचनको दिन हाम्रो अनुशासन, अरूलाई गर्ने सहयोग र हाम्रो निष्ठाले नै मतदानलाई केवल एक प्रक्रिया मात्र होइन, बरु जनताको वास्तविक इच्छा प्रकट गर्ने एउटा उत्सव बनाउँछ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाउँ। जसरी समय परिवर्तन हुँदैछ, त्यसरी नै को को सहभागी हुनुपर्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। विदेशमा बस्ने नेपाली नागरिकहरूले पनि भोट हाल्न पाउनुपर्छ कि पर्दैन? यो प्रश्नले हामीलाई मतदान अधिकारको भविष्यबारे सोच्न बाध्य बनाउँछ।